प्रधानमन्त्री सुशीला कार्की र रवि लामिछाने बीचको भेटवार्ता के के भयो त कुराकानी? रवि र प्रधानमन्त्री बीचको भेटवार्ताले कांग्रेस एमालेमा हैलाखैला। 4 किलो गाँजासहित त्रिभुवन विमानस्थलबाट भारतीय नागरिक पक्राउ। सरकारका 101 दिन सुशासनको सामान्य सुधार, निर्वाचनमा अझै पनि संशय। सिन्धुलीमा आगलागी हुँदा युवतीको मृत्यु, विरुद्ध घाइते। सुदन र मिराजलाई रक्षा बमको चेतावनी, चुरा लगाएका हातलाई कमजोर ठान्ने भूल नगर्नुहोस्। मुख्यमन्त्री बानियाद्वारा चेपाङ दम्पतिलाई नयाँ घर हस्तान्तरण। कांग्रेसको क्रियाशील सदस्यता बढाउँदै कांग्रेसको होला त महाधिवेशन। सरकारसँग असन्तुष्ट जेनजी समूहले आजबाट आन्दोलन गर्ने, बिहानदेखि काठमाडौँको यातायात ठप्प पार्ने चेतावनी। निर्वाचनको 73 दिन बाँकी, यस्तो छ आयोगले तोकेको समानुपातिक तर्फ समावेशी सिद्धान्त। व्यावसायिकताका साथ कार्यक्षेत्रमा लाग्न सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको आग्रह। भारतमा घुस लिएको आरोपमा लेफ्टिनेन्ट कर्नेल पक्राउ, घरबाट 2.23 करोड बरामद। पत्नीसहित आफूलाई 17 वर्ष जेल सजाय सुनाएपछि इमरान खानले गरी देशव्यापी विरोधको आह्वान। सरकारले जेनजीसँग गरेको सम्झौता कार्यान्वयनबारे प्रधानमन्त्रीसँग कुरा राख्यौं। वामदेव गौतम। सुदन र मिराजलाई रक्षा बमको चेतावनी, चुरा लगाएको हातलाई कमजोर ठान्ने प्रयास नगरियोस्। पत्रकार महिलाका लागि संसदीय खोजमूलक रिपोर्टिङ सम्बन्धी 3 दिने तालिम विवरण। सुप्रिम सहकारी ठगी प्रकरणमा छविलाल जोशी पनि रिहा। कति बुझाएर रिहा भए त छविलाल जोशी? 3 करोड रुपियाँ धरौटी बुझाएर छविलाल जोशी पनि रिहा। प्रधानमन्त्री कार्कीसँग रासपा सभापति रवि लामिछानेको भेटवार्ता। रवि लामिछाने छुटेदेखि नै यसरी एक्सनमा उत्रिए। कुलमान घिसिङले अवलोकन गरे सिद्धबाबा सुरुङ मार्ग दाउन्ने सडक निर्धारित समयमै काम गर्न निर्देशन। उपकुलपति नेपाल लगायत व्यक्तिमाथि भएको दुर्व्यवहारको विद्यार्थी संगठनद्वारा विरोध। बालुवाटारमा रवि लामिछाने र प्रधानमन्त्री बीच के के विषयमा भयो त छलफल? खैरो सूचीबाट नेपाललाई बाहिर निकाल्न भएका तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीको चासो। सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमायो, महेश बस्नेत। फेरियो चुनावी गणित, खस आर्य 30 र जनजाति 28% हुनुपर्ने, महिला 50% अनिवार्य। प्रतिनिधि सभा निर्वाचन यस्तो छ आयोगले तोकेको समानुपातिक तर्फ समावेश सिद्धान्त। रवि लामिछाने छुटेको 2 दिनपछि कति धरोटी बुझाएर छुटे त छविलाल जोशी? सुशीला सरकार हटाउने गृह कार्यमा लागे यसरी दलहरू, हुँदैछ यस्तो षड्यन्त्र। प्रधानमन्त्रीसँग सभापति लामिछानेको सरकारसँग आग्रह, जेनजीसँगको सम्झौतालाई कार्यान्वयन गर्नुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको आइतबार पुस 6 गते 100 दिन पूरा भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई सत्ताच्युत गराएको थियो। त्यतिबेला 76 युवाले ज्यान गुमाएका थिए। त्यस्तै प्रदर्शनकारीले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी कार्यालयदेखि व्यापारिक प्रतिष्ठान समेत खरानी बनाएका थिए। त्यसैपछि नेतृत्वविहीन बनेको देशले भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा अन्तरिम सरकार पाएको थियो। आफैले बनाएको सरकारले जेनजीको माग मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहले प्रधानमन्त्रीको 100 दिन पुगेको दिन आन्दोलनको घोषणा गरेका छन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले 100 दिनको कामले नै असफल भएको निष्कर्ष निकालिएको छ। गरिखान देऊ जेनजी मुभमेन्ट नेपाल र जेनजी नेसनल फ्रन्ट लगायतका जेनजीहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै आइराखेका छन्।
त्यस्तै प्रधानमन्त्रीको राजीनामा माग्नेमा अल नेसनल जेनजी, जेनजी एकता मञ्च, समाता जेनजी पनि छन्। विभिन्न 30 भन्दा बढी जेनजी समूहको संयोजक विराज ढुङ्गाना तोकिएका छन्। ढुङ्गानाले गरिखान देऊ अभियान संयोजक हुन्। सरकार हाइज्याक भएको छ, सरकार अपहरण भएको छ। भोलिदेखि यानि कि आजदेखि आन्दोलन सुरु कडा रूपमा हुनेछ। काठमाडौँको यातायात ठप्प पार्ने गरी कडा रूपमा आन्दोलन गर्ने तर शान्तिपूर्ण आन्दोलन गर्ने मिराज ढुङ्गानाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिरासतबाट निस्किए लगातै आइतबार साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग बालुवाटारमा महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। सरकारको नेतृत्व सम्हालिसकेपछि प्रधानमन्त्री कार्कीसँग लामिछानेको यो पहिलो औपचारिक भेट हो। पार्टी उपसभापति डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले, नेता शिशिर खनाल, शोभिता गौतम सहित बालुवाटारमा पुगेको लामिछाने सहितको टोलीले तोकिएको समयमा निर्वाचन हुनुपर्नेमा जोड दिएको छ। जेनजी आन्दोलनको क्रममा उठेका मागहरूलाई सम्बोधन गर्न आग्रह गरेको छ। साथै नेताहरूले संघीय निर्वाचनमा मतदान तथा उम्मेदवारीको उमेर हद हटाउन प्रक्रिया अगाडि बढाउन आग्रह गरेको छ। भेटपछि सञ्चारकर्मीहरूलाई बालुवाटारमा प्रतिक्रिया दिँदै रासपाका नेता सुशील खनालले सभापति लामिछानेले पुनः पार्टीको जिम्मेवारी सम्हालेको औपचारिक जानकारी गराउन र निर्वाचनको वातावरण सुनिश्चितता गर्नु रहेको बताएका छन्। उनले सरकार र जेनजी समूहबीच भएको सम्झौता कार्यान्वयन र युवाहरूको राजनीतिक सहभागिता बारेमा छलफल भएको जानकारी दिएका छन्। नेता खनालले भने विशेष गरी भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जेनजी उमेर समूहको साथीहरूले सरकारसँग गरेको सम्झौता र तिनको कार्यान्वयनको अवस्था बारेमा हामीले चासो राख्यौं। अहिलेको युवा पुस्ताले संविधानमा व्यवस्था भएको 25 वर्षको उमेर हदलाई हटाएर 21 वा 18 वर्षमै किन निर्वाचनमा भाग लिन नपाउने भन्ने गम्भीर प्रश्न उठाइरहेका छन्। कम्तीमा 21 वर्षको उमेर पुगेकालाई संघीय निर्वाचनमा भाग लिन पाउने व्यवस्था हुनुपर्छ भन्ने उहाँहरूको माग जायज छ। यो विषयलाई संविधान संशोधन कार्यदल वा अन्य प्रक्रिया मार्फत कसरी समेट्न सकिन्छ र आगामी दिनमा 21 वर्षका युवाले कसरी मूलधारको राजनीतिमा ल्याउन सकिन्छ भन्ने विषयमा हामीले प्रधानमन्त्रीज्यूसँग विस्तृत छलफल गर्यौं, उनले बताएका छन्। साथै नेता खनालले सरकारको एकमात्र र प्रमुख कार्यभाग निर्वाचन गराउनु रहेको भन्दै फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको तयारीबारे सरकारको ध्यान आकर्षण गराएको बताएका छन्। प्रधानमन्त्री र सभापति लामिछानेबीच सुरुमा भएको एकल वार्तालाई भने खनालले लामो समयपछिको भेटघाट भएकाले पारिवारिक र व्यक्तिगत कुराकानी भएको रूपमा अर्थ्याएका छन्। भेटमा समसामयिक राजनीतिक बाहेक रवि लामिछानेमाथि लगाइएको मुद्दा र राजनीतिक प्रतिशोधको विषयमा पनि छलफल भएको नेता शोभिता गौतमले जानकारी दिएकी छन्। नेता गौतमले अदालती प्रक्रियामा आफूहरूको हस्तक्षेप नहुने तर विगतमा सरकारले बदनियतपूर्ण गरेको अधिकारको दुरुपयोग सच्याउनु पर्ने कुरा प्रधानमन्त्रीलाई बताएको जानकारी दिनुभएको छ। सांसद गौतमले भनिन्, विगतको सरकारले कुन हदसम्म राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा प्रधानमन्त्री र मन्त्रीज्यूहरूले नै स्वीकार गरिसक्नु भएको अवस्थामा त्यसलाई सच्याउने प्रक्रिया तुरन्त सुरु हुनुपर्दछ। अदालतको काम अदालतले नै गर्छ, त्यो नितान्त न्यायालयको क्षेत्र अधिकारभित्रको विषय हो, तर त्यसमा हाम्रो कुनै हस्तक्षेप हुँदैन। तर हिजोको दिनमा सरकारले पद र शक्तिको दुरुपयोग गर्दै जसरी अधिक अभियोजन गर्यो त्यो आफैमा भ्रष्टाचार हो। सरकारले आफ्नो क्षेत्र अधिकारभित्र रहेर हिजो बदनियतपूर्वक गरिएका यस्ता निर्णय र प्रक्रियाहरूलाई सच्याइदिनुपर्छ भन्ने हाम्रो स्पष्ट माग हो। राजपाले देशमा पुनः राजनीतिक सङ्कट नआओस् भन्नका लागि आफूहरू सचेत रहेको र निर्वाचनमा केन्द्रित गतिविधिमा होमिएको सन्देश प्रधानमन्त्रीलाई दिएको नेताहरूले बताएका छन्। त्यस्तै जेनजी नेपाल फ्रन्टकी संयोजक रक्षा बमले सुदन गुरुङ र मिराज ढुङ्गानाप्रति लक्षित गर्दै कडा चेतावनी दिएकी छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्दै बमले पितृसत्तावादी सोचप्रति आपत्ति जनाउँदै चुरा लगाएका हातलाई कमजोर ठान्ने भुल नगर्न चेतावनी दिएकी छन्। चुरा लगाएका हातलाई कमजोर ठान्ने पितृसत्तावादी भुल नगर्नुहोला, स्त्रीद्वेषी टिप्पणी दिन छोड्नुहोस् र याद गर्नुहोस्, परिवर्तनका हरेक आन्दोलनमा महिलाले पनि आफ्नो रगत पसिना एक गरेका छन्। भदौ 28 2082मा ढोगेको खुट्टा सम्झनुहोस्, तपाईँले चुरा लगाएकी हात भएकी एक महिलाको खुट्टामा लम्पसार परेर ढोग्नु भएको थियो, उनले लेखेकी छन्। बमले संसद पुनर्स्थापनाको बहसलाई पक्षगामी बाटोको संज्ञा दिँदै मुलुकको राजनीतिक कोर्स त्यस चरणभन्दा धेरै अगाडि बढिसकेको बताएकी छन्। उनका अनुसार अब निकासका लागि नयाँ जनादेश सहित नयाँ संसद मार्फत देशलाई अगाडि बढाउनु पर्ने उनको आवश्यकता भएको बताएकी छन्। यतिखेर सबैभन्दा प्रमुख कुरा राजनीतिक प्रक्रिया, उनले लेखेकी छन्। हामी कसैको पनि स्वार्थपूर्तिको खातिर राजनीति वा रणनीतिक गोटी बन्नु हुँदैन उनले बताएका छन्। उनले देशमा शान्तिको आवश्यकता औल्याउँदै सबैलाई थप सचेत हुन आग्रह गरेका छन्। साथै चुरा लगाएका हातलाई कमजोरको प्रतीक ठान्ने सोचप्रति कडा आलोचना गर्दै आफू यस्तो गलत कुकृत्य विरुद्ध निरन्तर मुठी उठाइरहेको स्पष्ट पारेकी छन्। त्यस्तै सरकारले कसैमाथि अन्याय हुन नदिने सञ्चार मन्त्री जगदीश खरेलले बताएका छन्। रासपाको टोलीसँग प्रधानमन्त्रीसँगको भेटमा उपस्थित मन्त्री खरेलले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सरकारले कसैमाथि अन्याय गर्दैन, कसैलाई अन्याय हुन पनि दिँदैन। उनले न्यायको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा सरकार दृढ रूपमा रहेको बताएका छन्। भेटमा रासपाले चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित हुनुपर्ने बताएको मन्त्री खरेलले बताएका छन्। रासपाले निर्धारित समयमा फागुन 21 गतेमा निर्वाचन हुनुपर्ने धारणा राखेको उनले बताए। मन्त्री खरेलले रासपा सभापति रवि लामिछानेको भनाई उद्धृत गर्दै भने रासपाले चुनावमा स्पष्ट रूपमा भाग लिन्छौँ भनेको उनले दावी गरेका छन्। उता नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालका लागि नेतृत्वमा अनुमोदित भए लगत्तै अध्यक्ष केपी शर्मा ओली झन कडा सुनिन थालेका छन्। आफ्नै सरकारको नेतृत्व रहेको बेला भएको जेनजी आन्दोलनतर्फ चौतर्फी आलोचना तथा घेराबन्दीका कारणले ओलीको बोली केही नरम हुन्छ कि भनेर धेरैले अनुमान गरिरहेको बेला अझ उनी झन कडा शैलीमा प्रस्तुत हुन थालेका छन्। ओलीले एमाले र त्यसको नेतृत्वलाई छुने गल्ती नगर्नुहोस् भनेर सिधा भाषामा वर्तमान सरकारलाई चुनौती समेत दिन भ्याइसकेका छन्। एमालेका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ समारोहमा बिहिबार सम्बोधन गर्दै ओलीले यस्तो भनेका हुन्। नेकपा एमालेको नेतृत्वमाथि अनेक थरीका जालझेल र हल्लाले भएन, अब नैतिक भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा जाली मुद्दा लगाउने पञ्चायतकालीन कुकर्महरू फेरि थाल्ने गर्ने हल्ला चलाइरहेको छ। यो मिडिया ट्रायल यथार्थ हल्ला हुन सक्छ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएको दिन यो देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ, ढालिनेछ यो सरकार। यसको निम्ति नेकपा एमाले देशभरिबाट तयारी अवस्थामा बस्नुपर्छ। उनले यस्तो उच्छृङ्खल अभिव्यक्ति दिएका छन्। ओलीले संसारमा केही महँगो पर्छ भन्ने यो महँगो एमालेलाई छुँदा पर्ने भनेर चेतावनी समेत दिएका छन्। भोलिपल्ट शुक्रबार पार्टी केन्द्रीय कार्यालय कमिटीमा पहिलो बैठकमा सम्बोधन गर्दै उनले पार्टी पंक्तिलाई गाउँ फर्केर टोल सुरक्षा समिति बनाउन आग्रह गरेका छन्। मैले पहिला नै भनेको छु, कमरेडहरू गाउँ गएर हरेक टोलमा टोल सुधार समिति बनाउनुहोस्, पहिला काम हो यो। सुरक्षा समिति बनाएर आफ्नो सुरक्षा गर्ने प्रबन्ध गर्नुहोस्। ओलीले भने अहिले परिस्थिति कस्तो छ भने सिरक ओढेर कम्बल ओढेर मोबाइल फोन गरी जेनजी बोल्दैछु भन्दै हात्तीभन्दा ठुला कुरा गर्छ, त्यस्तासँग हामी तर्सिने र तर्सिनु पर्ने आवश्यकता छैन। उनले यस्तो चेतावनी दिएका छन्। बारम्बार उनले जेनजीको अपमान गरेका छन्। अन्य दलको नेतृत्व रक्षात्मक बनिरहेको बेला ओलीको बोली सुनेर कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्, यिनी सुध्रिने मान्छे होइनन्, दम्ब अझै कम भएन। किन ओलीको बोली मत्थर उनको साटो झन चर्किएको सुनिँदैछ त? यसबारे केही विषयहरू यस्ता रहेका छन्। ओलीको मनोविज्ञान। एमाले अध्यक्ष ओलीलाई पार्टीको महाधिवेशन अहिले नै गर्नुपर्ने कानुनी बाध्यता थिएन। ढुक्कले अर्को वर्ष महाधिवेशन गर्न सक्ने सुविधा उनीसँग थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पार्टीभित्र र बाहिर पनि नेतृत्व परिवर्तनको विषयमा जबरजस्त आवाज उठ्यो। पार्टी बैठक कुनै नेतृत्व परिवर्तनको कुरा उठेपछि उनले भनिदिए, ल मङ्सिर 27 देखि 29 सम्म 11औं महाधिवेशन गर्ने। पार्टीले त्यही अनुसार निर्णय गरेर कार्यतालिका पनि ल्यायो। ओली किन अर्ली महाधिवेशन गर्न तयार भए त? गुन्डो हाल ओली निवास निकट स्रोत भन्छ, उनी नेतृत्व परिवर्तनको विषय लामो समयसम्म किचलोको रूपमा नरहोस् भन्ने चाहन्थे, त्यस कारणले पनि उनी महाधिवेशन गर्न अगाडि बढेका हुन्। एमालेको वर्तमान शक्ति सन्तुलनमा ओलीलाई टक्कर दिन सहज छैन, किनभने उनले तलेदेखि आफ्नो खल्तीका मानिसहरू मात्रै माथि ल्याएका छन्। त्यसैले यो पनि उनी भित्र बाहिरको आलोचकहरूलाई पार्टीमा आफ्नो शक्ति कति छ भनेर देखाइदिएको उक्त स्रोतले बताएको छ। अर्कोतर्फ ओली आफू र आफ्नो पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भएको बुझाइमा छन्। सोही कारणले पनि उनले महाधिवेशनबाट पुनः अनुमोदन भएर सबैलाई एकैपटक सन्देश दिने बाटो रोजेका हुन्। पछिल्लो समय गुन्डु पुग्ने नेताहरूलाई ओलीले भन्ने गरेका थिए, हामी विरुद्ध चौतर्फी घेराबन्दी छ, पार्टीभित्रकै केही साथीहरू पनि लागेका छन्, सबैलाई देखाउने भने एक पटक फेरि अध्यक्ष बन्छु, नेतृत्व हस्तान्तरणका लागि पछि जे गर्नुपर्ने छ गरौँला। महाधिवेशनको नतिजा उनको अपेक्षा भन्दा विपरीत आउने कुरै भएन। ओली 1663 मत ल्याएर विजय हुँदा उनका प्रत्याशी ईश्वर पोखरेलले 564 मत मात्रै पाएका हुन्। अब नेतृत्व परिवर्तनको बहस केही वर्षलाई मत्थर भएको बुझाइमा ओली छन्। साथै पार्टी कमिटीहरूमा थप अनुकूल बनेकाले सबै खाले चुनौतीसँग पार्टी पंक्तिको बलमा लड्ने उनको रणनीति रहेको छ। पहिलो केन्द्रीय कमिटीमा ओलीले भनिसकेका छन्, दोस्रो विधान महाधिवेशनबाट पारित भएको नीतिमा हामी एकसुर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हातखुट्टा सँगसँगै हात मिलाएर अगाडि बढ्नेछौँ, ताल र सुरमा अगाडि।
बन्नेछौँ, जहाँ एकरूपता र एकता प्रकट होस् उनले बताएका छन्। एमालेको दशौं महाधिवेशन 2078 मा मंसिर 10 गतेदेखि 13 गतेसम्म चितवनमा भएको तत्कालीन अवस्थामा ओलीले सहज प्रतिस्पर्धा गर्न नदिएको पिक एन्ड चुज भनेको भनेर अहिले पनि आलोचना हुने गरेको छ। त्यसो त ओलीको चाहना विपरीत अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावल र उपाध्यक्ष प्रतिस्पर्धा गरेका घनश्याम भूषाल अहिले एमालेमा छैनन्, तर त्यही पिक एन्ड चुज जो पदाधिकारी टिम पछिल्लो समय ओलीको लागि भारी परिरहेको थियो। त्यतिबेला ओलीले उपाध्यक्ष त्रय युवराज घिवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे तथा सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराईलाई इतर खेमाबाट समेटेका थिए। पछिल्लो समय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेत स्पष्टै रूपमा इतर खेमामा उभिए। कतिपय विषयमा अर्का एक उपाध्यक्षसहित 5 पदाधिकारी मध्यमार्गी धारामा देखिँदा सचिवालयबाट निर्णय लिन ओलीलाई सकस पर्ने समेत अवस्था आएको थियो। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले सुशीला कार्की नेतृत्वको सरकारले नैतिकता गुमाएको बताएका छन्। जेनजीको नाममा अहिलेको सरकार बनेको भन्दै बस्नेतले जेनजी नै आन्दोलनमा उत्रिएपछि सरकारले नैतिक हैसियत सकाएको बताएका छन्। जेनजीको नाममा बनेको यो सरकारले अब नैतिकता गुमाएको छ र दलहरूको सहित सर्वपक्षीय पहलबाट मात्र जेनजीको समस्या समाधान र मुलुकको निकास सम्भव छ। उनले भने, जेनजी आन्दोलनको अगुवा मिराज ढुङ्गानाको नेतृत्वमा युवा समूहले प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई अपदस्थ गरेर सर्वपक्षीय सरकार बनाउन माग गर्दै आन्दोलनको संस्थागत गरेको बताउँदै बस्नेतले अब सुशीला कार्कीले सत्ता छान्नुपर्ने बताएका छन्। मिराज ढुङ्गानाको नेतृत्वमा रहेको जेनजी समूहले आजदेखि देशव्यापी संयुक्त जेनजी आन्दोलनको घोषणा गरेको छ। आन्दोलनको पहिलो कार्यक्रमको स्वरूप आज बिहान 11 बजे माइतीघर मण्डलामा भेला हुन आह्वान गरेको छ।